हामी यतिखेर लुम्बिनी घुम्न जाँदैछौँ, जहाँ बुद्धको जन्म भएको थियो त्यहाँ हामी घुम्न जाँदैछौँ। यतिखेर हामी चाहिँ बुद्ध चोक, भैरवा बुद्ध चोकबाट अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले लुम्बिनी गेट देख्न सक्नुहुन्छ। यो लुम्बिनी गेट 2011 सालमा बनाइएको गेट रहेछ। र अब यहाँबाट हामी चाहिँ सरासरी अगाडि लगभग लगभग 22 किलोमिटर अगाडि पुग्नेछौँ। 22 किलोमिटर अगाडि पुगिसके पछाडि हामी बुद्ध जन्मेको ठाउँमा पुग्नेछौँ। त्यतिखेर त्यहाँ गएर हामीले अवलोकन गर्नेछौँ, त्यहाँका दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ, सम्पूर्ण कुराहरू तपाईँलाई देखाउनेछौँ। र हामी चाहिँ यतिखेर भैरवा बुद्ध चोकबाट अगाडि लुम्बिनी गेट हुँदै हामी लुम्बिनीतर्फ लाग्दैछौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो एकदम राम्रो बाटो छ, फोर लाइनको बाटो रहेछ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
उसमा पनि निस्किन्छ, हेर्नु
यो पछाडि भयो, हामी अगाडि बढिरहेका छौँ। त्यतिखेर लुम्बिनी जाँदैछौँ होइन, जहाँ बुद्ध जन्मेका थिए।
हजुर, बुद्ध जन्मेको
तपाईँको घर कता त? यही नजिकै हो भैरवा?
भइरह्यो मेरो। हजुर हजुर, पुगिरहेको छौँ हामी डेली।
तपाईँहरू त त्यहाँ पुगिराख्नुहुन्छ होइन?
हजुर,
त्यहाँको बारेमा यसो भनिदिनु त थोरै के छ?
अब त्यहाँ हेर्नुहोस् होइन, जानुभयो नि यहाँदेखि धेरै धेरै भएछ।
पहिलेको भन्दा परिवर्तन भएको छ छैन त्यहाँ? अहिले हामी त्यहाँ जाँदैछौँ, देखाउँछौँ हामी होइन।
हजुर हजुर,
तपाईँ घर चाहिँ कहाँ भन्नुभयो?
भइरह्यो बुद्ध चोकमै।
बुद्ध चोकमा।
हजुर हजुर, अनि त्यहाँबाट हजुरहरू अब यहाँदेखि जानुभयो भने 22 किलोमिटर ल उसले फालिदिन्छ बसले।
ए, अनि
त्यहाँबाट हजुरहरूले अटो नलिकन घुम्न सक्नुहुन्न, 3 दिन पनि भ्याउँदैन त्यस्तो मन्दिर त्यत्रो ठाउँ एरिया।
त्यत्रो ठुलो छ। आमामा, अनि त्यहाँ हामी जाने बित्तिकै सुरुमा हामी गेटबाट भित्र छिर्छौँ।
भित्र छिर्ने, अनि त्यहाँबाट हजुरको पहिला वाइट टेम्पल, त्यहाँबाट अरू मन्दिर छन्, भित्रभित्र टाढा टाढै छन् मन्दिर।
बुद्ध जन्मेको ठाउँमा बुद्धका पाइला पनि हेर्न पाइयो।
पाइयो पाइयो हजुर, पाउनुहुन्छ। आज शनिबार होइन, आइतबार। शनिबार अलि भिडै हुन्छ, गाह्रो गाह्रो। आज चाहिँ ठिकै होला अहिले।
यो चाहिँ भैरवा इन्टरनेसनल एयरपोर्ट। यहाँ लुम्बिनी जाँदा जाँदै देखियो, बिचमा देख्न सक्नुहुन्छ निर्माण कार्य भइरहेको छ। यो कार्य सम्पन्न भइसकेको छैन, त्यो हात अगाडि नलगिदिनु होला कृपया। यो इन्टरनेसनल एयरपोर्टको वरिपरि यो कार्य भइरहेको देख्न सक्नुहुन्छ, कार्य सम्पादन भइसकेको छैन अहिलेसम्म। यहाँ भैँसी चराउन चाहिँ छोडेका रहेनछन् होइन?
भैँसी
यो एरिया चाहिँ बारिसकेको रहेछ पुरै।
उद्घाटन त भइसकेको, अभय पनि आउँछ।
ए, उद्घाटन भइसक्यो हो? अच्छा,
उद्घाटन भइसक्यो।
कहाँको प्लेन ल्याएको थियो पहिले सुरुमा?
पहिला मलेसियाको, इन्डोनेसिया, मलेसिया
मलेसियाको? अच्छा, मलेसियाको लिएर आयो।
इन्डोनेसिया त अझै पनि आउँछ, दुबई फ्लाइट पनि आयो,
यो अझै आउँछ नि आउन चाहिँ?
आउँछ कहिलेकाहीँ।
यस्तो छ गति है हाम्रो देश विकास भन्ने कहिले हुने हो?
कहिले काहीँ आउँछ यो?
अब अहिले माटो
अच्छा, ल,
यस अवस्थामा यो सुचारू भएको कति वर्ष भयो सर?
बनाइरहेको
सुचारू भएको त लगभग हिजो अस्ति भर्खरै भएको होला, यो 5-6 महिना भयो।
होइन, यो भएको लगभग
त्यहीँ एयरपोर्ट बन्न
बन्न थालेको त 3 वर्ष, 4 वर्ष लाग्यो,
यो लगभग 3 वर्ष हो, 4 वर्ष लाग्यो,
3 वर्ष
4 वर्ष लाग्यो
4 वर्ष हो।
लाग्दा पनि यो गति छ है।
हो।
यो माटो हाल्दैछ, अब बनाउँछ बिस्तारै,
हाल्दैछ, बनाउँदैछ, बनाउनु त, तर ढिलो बनायो भन्ने कुरा हो।
भैँसी चर्ने काम चाहिँ रफ्तारमा भइराखेको रहेछ।
भइराखेको छ।
भैँसी बाख्राहरू चरे
भैरवा इन्टरनेसनल एयरपोर्टको कार्गो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो बनगाई भन्ने गाउँपालिका पर्दो रहेछ होइन, मायादेवी गाउँपालिका बनगाई वडा नम्बर 4 पर्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो कार्गो एरिया, भैरवा इन्टरनेसनल एयरपोर्टको कार्गो एरिया।
कार्गो एरिया
र हामी यतिखेर बनगाई आइसकेको छौँ। हामी यतिखेर यहाँबाट एयरपोर्ट जाने बाटो हो यो,
यहाँबाट चाहिँ एयरपोर्टको भाग
होइन, यो त इन्डिया जान्छ, बाउडर मटुवा।
है।
इन्डिया हो यहाँदेखि उता
हजुर, यता अझै अगाडि गएर,
अलिया। ओहो,
धेरै अगाडि गएर।
लुम्बिनी बोर्डर यही हो।
इन्डियाले बनाउँदै गरेको अहिले लुम्बिनी होइन। उताको देख्नुभएको जापान, यताले यो देख्नुभएको सिङ्गापुर होइन त?
हजुर,
यो सिङ्गापुरले बनाएको एयरपोर्ट। ओके, यो चाहिँ यो सिङ्गापुरले बनाएको यो भवनमा हामी छौँ। यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो लुम्बिनी एरियामा हामी छौँ। लुम्बिनी एरिया यो त्यहाँ देख्न सक्नुहुन्छ सिङ्गापुर युडिसी मोनास्ट्री पनि लेखेको रहेछ। यो सिङ्गापुरले बनाएको यो भवन देख्न सक्नुहुन्छ। यतापट्टि जापानले बनाएको भन्ने कुराहरू छ। पर्यटकहरू पनि आइराख्नु हुँदो रहेछ, देख्न सक्नुहुन्छ। हामी यतिखेर लुम्बिनीमा छौँ।
त ऊ होइन।
हजुर हजुर, त्यही हो, व्यापारी अहिले आउनु
यो
बुद्ध
बुद्धको मदर है।
बुद्धको आमा यतिखेर यहाँ चाहिँ लेखिएको के छ भने आमाको गर्भमा प्रवेश गर्नुभएको कार्य भनेर लेखेको रहेछ। यहाँ बुद्धको आमा, भगवान बुद्धको आमा सुतिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
कोटमा जन्मदा बित्तिकै हिँड्नु भएको थियो।
यहाँबाट बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँड्नु भएको भन्ने एउटा कुरा छ। यो चाहिँ एउटा दृश्यमा देखाइएको छ, यसरी सात पाइला देखाइएको तपाईँहरूले देख्न सक्नुहुन्छ।
भगवंताचं जन्म झाला फांदीले शालवृक्षाले.
सरी,
के के भइसकेको छ, के के भएको
यो पहिले यस्तो थिएन नि त हामी आउँदा त, हो त नि।
अहिले धेरै फेरियो। किन मैले राम्रो घुमाइदिन्छु कि म अब त्यस्तो होइन, अब नबुझेको मान्छेहरू। यिनी जोगी हुने बेलामा कपाल आफै काट्नु।
भगवान बुद्धले चाहिँ यतिखेर यो वृक्षको तल चाहिँ प्रव्रजन हुनुभएको कार्य भनेको रहेछ। यहाँ भनेको भगवान बुद्ध चाहिँ एउटा ध्यानमा बस्नु पूर्व चाहिँ उहाँले यो एउटा वृक्ष मुनि चाहिँ यसरी तयारी गर्नुभएको थियो भनेर देखाइएको छ। कमलको फुलहरू जहाँ प्रवेश निषेध छ देख्न सक्नुहुन्छ यतापट्टि। आज हामी पुरै भ्रमण हामीलाई यहाँ गाइड गरिराख्नु भएको छ हाम्रो दाइले। के नाम अरे दाइ?
मेरो रजेश सानी।
राजेश साहनी।
हजुर, बुद्ध चोक भैरव।
घर चाहिँ हजुरको? हो, बुद्ध चोक भइरहेको दाइले हामीलाई, उहाँ एक अटो चालक पनि हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई अहिले यो भनौँ बुद्धको जन्मभूमि यो लुम्बिनी घुमाइराख्नु भएको छ। हामी घुमिरहेको पनि छौँ। धन्यवाद हजुरलाई, हामीलाई राम्रोसँग घुमाइदिनु होला है।
ल हस्, घुमाइदिन्छु। हजुर हुन्छ।
ल ल, बुद्ध यहाँभित्र प्रवेश गर्न पाइँदैन, पख्नु है।
यताभित्र
6 वर्षको कठोर तपस्या गर्नु भएपछि भनेको 6 वर्ष पछाडि बुद्धले चाहिँ, भगवान बुद्धले तपस्या गर्दै गर्दा जसरी खोक्रो हुनुभएको थियो यहाँ देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। बुद्धले चाहिँ 6 वर्ष पछाडि यसरी खोक्रो बन्नुभएको थियो, जो कङ्काल कङ्काल बन्नुभएको थियो, त्यो दृश्य यहाँ देखाउन खोजिएको छ, देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ यो बुद्ध जन्मेको घर यो देख्न सक्नुहुन्छ। यहाँ बुद्ध जन्मेको घर लुम्बिनी देख्न सक्नुहुन्छ। यो चाहिँ बुद्ध जन्मेको घर हो लुम्बिनी है, मेन घर।